गगन थापाका मुद्दाका फाइल रवि लामिछानेले खोले, प्रहरीको कडा एक्सन। 30 लाखदेखि 15 करोडसम्मको गगन थापाको घोटाला काण्ड। आउनु दर्शकवृन्द, आजको विशेष खबर प्रस्तुत गरौँ। नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापा विरुद्धका मुद्दाहरू रवि लामिछानेले एक एक गरी खुलासा गरिदिएका छन्। 30 लाखदेखि लिएर 15 करोडसम्मको गगन थापाका घोटाला काण्डहरू रवि लामिछानेले खोलिदिएका छन्। आफ्नो बदला एक एक गरी रवि लामिछानेले लिइरहेका छन्। प्रहरीको कडा एक्सन छ दर्शकवृन्द। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। यति बेला रवि लामिछानेले आफ्नो बदला एक एक गरी लिइरहेका छन्। गगन थापाले करोडौं घोटाला गरेका काण्डहरू एक एक गरी खुलाइदिएका छन्। गगन थापाले 30 लाखदेखि लिएर 15 करोडसम्मको घोटाला भ्रष्टाचार गरेको छ। अहिलेसम्म छानबिन आखिर किन हुन सकेन? आखिर सर्वोच्चका न्यायाधीशहरूले, अदालतका न्यायाधीशहरूले, आखिर भनौँ छानबिन आयोगले किन जोगाइरहेको छ गगन थापालाई? आउनु जसमिन, रविले गगन थापाका करोडौं भ्रष्टाचार गरेका मुद्दाका फाइलहरू खोलेका छन्। आखिर कुन कुन विषयमा के के खोलेका छन् भन्ने विषय पनि चर्चा गरौँ। गगन थापाले त्रिचन्द्र क्याम्पसमा सोभियो सभापति हुँदाखेरि पार्क बनाइदिन्छु भन्दै 30 लाख लिएको थियो र 30 लाख पनि स्याममा र भ्रष्टाचार गरिहाल्यो। 30 लाखको पार्क बनाउने न्युमा त्यहाँ पनि 30 लाख भ्रष्टाचार गरेको पाइएको छ। गगन थापाले त्रिवीको वेबसाइट बनाइदिन्छु भन्दै 5 लाख ल्याएको थियो र पछि गएर वेबसाइट बनाएन र त्यसपछि 5 लाख पनि आफैले खायो, घोटाला गर्यो त्यहाँ पनि। गगन थापाले प्याक्टबाट 15 करोड लिएर नुवाकोटमा बाख्रा पालन गरेका थिए, तर त्यसपछि केही दिनपछि 15 करोड लिइसकेपछि अलिकति बाख्रा देखायो, नुवाकोटमा बाख्रा पालन गरेको जस्तो देखायो र त्यसपछि केही दिनमा त्यो बाख्रा पालन पनि बन्द गरिदियो। र त्यसपछि त्यही गोलकोटारमा मासु पसल पनि खोलेका थिए गगन थापाले यही 15 करोड लिएर, र त्यसपछि त्यहाँ पनि मासु पसल पनि 15 करोड पाउन साथ त्यसपछि केही दिन चलायो, त्यसपछि बन्द गरिदियो। यसको मतलब चाहिँ गगन थापाले बाख्रा काण्ड पनि बाख्रा चोर भन्ने पनि गरेको छ गगन थापालाई, र बाख्रा चोरको आरोप यही 15 करोडलाई नुवाकोटमा बाख्रा पालन गर्न सुरु गरे र बाख्रा पालन सुरु त गरे, तर 15 करोड अनुदान ल्याएर बाख्रा पालन गरेको देखाए जस्तो गरेर केही दिन गर्यो पनि, त त्यसपछि बन्द गरेर त्यसपछि सिधै काठमाडौँ आएको पनि खुलासा छ। यस विषयमा छानबिन किन भएन? 30 लाख त्रिचन्द्र क्याम्पसको पार्क बनाइदिन्छु भन्दै 30 लाख त ल्याइयो। सभापति, सोभिय सभापति हुँदाखेरि गगन थापाले विद्यार्थी कालमा सोभिय सभापति हुँदाखेरि त्रिचन्द्रको म पार्क बनाइदिन्छु भन्दै 30 लाख त ल्याइयो र 30 लाख त्यसपछि पार्क बनाइएन, पार्कमा पनि 30 लाखको घोटाला भयो, भ्रष्टाचार गर्यो। त्यसपछि त्रिवीको त्रिभुवन विश्वविद्यालयको जुन वेबसाइट छ, वेबसाइट बनाइदिन्छु भन्दै 5 लाख ल्याइयो र 5 लाख पनि पछि गएर वेबसाइट नबनाइदिएपछि 5 लाख पनि गगन थापाले खायो भन्ने विषयमा चाहिँ रवि लामिछानेले खुलाएका छन्। 15 करोड पनि बाख्रा पालन गर्छु भनी ल्यायो र बाख्रा पालन त्यसपछि गरिएन, बन्द गर्यो, मासु पसल पनि बन्द गर्यो, त्यसपछि 15 करोड पनि त्यहाँ खायो भन्ने कुरा चाहिँ गगन थापा विरुद्ध रवि लामिछानेले बोलेका छन्। रवि लामिछाने विरुद्ध सहकारी ठग हो भन्दै संसदमा 6 महिनासम्म विरोध गरेका गगन थापाले आखिर प्रमाण त पुगाउन सकेनन्। तर रवि लामिछानेले भने अहिले नक्कु कारागारबाट 1 वर्ष जेलमा बसेर अहिले नक्कु कारागारबाट फेरि बाहिर आइसकेपछि आफ्नो बदला एक एक गरी लिइरहेका छन्। यति बेला रविले पनि मुद्दामा सांसदमा बोलेका थिए। यो बोलेको यी मुद्दाका विषयमा बोलेका 2081 साल जेठ 6 गते सांसदमा नै बोलेका थिए। यी विषय पनि छानबिन हुनु पर्यो भनेर भनेका थिए। तर अहिलेसम्म पनि गगन थापा विरुद्धका यी मुद्दाहरूमा अझै पनि छानबिन भएको छैन। कुनै छानबिन आयोगले पनि छानबिन गर्न सकेको छैन। सरकारी वकिल सहितका अन्य निकायहरूमा पनि न्यायिक निकायहरूले पनि छानबिन गर्न सकिरहेको छैन, किनकि कांग्रेसका र एमालेका माओवादीका नेताहरूलाई कहिले पनि कानुन लाग्दैन भन्ने कुरा पनि यहाँबाट पनि प्रश्न गरिदिएको छ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, यति बेला प्रहरीले पनि कडा एक्सन लिइरहेको छ। फागुन 21 गते हुने भनिएको निर्वाचन सङ्घीय निर्वाचनका लागि प्रहरीहरू ठाउँ ठाउँमा र मुख्य मुख्य सहरहरू देशका खटाइरहेका छन्। गृह मन्त्रालयले प्रदेश प्रदेशमा र प्रदेश प्रदेशका मुख्य प्रहरीसँग, प्रमुख प्रहरीहरूसँग छलफल गरिरहेका छन्। दानबहादुर कार्कीको संयोजकतामा अहिले डिआइजी दानबहादुर कार्की यति बेला खटिरहेका छन् र देशभरि प्रहरीहरू अहिले खटाउने काम भइरहेको छ र फागुन 21 गते जसरी भए पनि चुनाव गरे नै छाड्छौँ भन्ने कुरा चाहिँ गृह मन्त्रालयबाट गरिरहेका छन् र देशभरि सेनाहरू, सशक्त प्रहरीहरू र निर्वाचन प्रहरीहरू पनि भर्ना हुने काम चाहिँ भइरहेको छ। अहिले चाहिँ सशक्त प्रहरीहरू, सेनाहरू, प्रहरीहरू चाहिँ अहिले चाहिँ देशका विभिन्न सहरहरूमा, मुख्य मुख्य क्षेत्रहरूमा, मुख्य मुख्य सहरहरूमा अहिले खटाइरहेका छन्। अहिले चाहिँ देशका विभिन्न क्षेत्रबाट विभिन्न जाँदै गर्दाखेरि मुख्य मुख्य सहरहरूमा चेक जाँच पनि अहिले धेरै बढ्दो क्रममा भइरहेको छ र प्रहरीले कडा एक्सनहरू पनि लिइरहेका छन्। दर्शकवृन्द, निर्वाचनमा कुनै दलसँग गठबन्धन हुँदैन, यति बेला हामी निर्वाचनमा कुनै गठबन्धन हुँदैन भन्दै प्रचण्डले बोलेका छन्। हामी बालेन, रवि र कुलमानसँग गठबन्धन गरेकै न्युमा हामी डर्दैनौँ, हामी इतिहास बोकेका पार्टी हौँ, हामी कसैसँग पनि डर्दैनौँ, चुनाव लड्छौँ र जित्छौँ पनि, बहुमत पनि ल्याउँछौँ भन्दै प्रचण्डले बोलेका छन्। दर्शकवृन्द, गगन थापाले यति बेला गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू काङ्ग्रेसभित्रै अहिले घेराबन्दीमा परेका छन्। काङ्ग्रेसका महामन्त्री दुवै महामन्त्री हुन् र दुवै अहिले घेराबन्दीमा परिरहँदा 27 र 28 गते, यही पुसको 27 र 28 गते विशेष महाधिवेशन गर्नुपर्छ र काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेमा गगन पक्षधर छन् र अन्य देउवा पक्षधर भने हामी कुनै हालत पनि अहिले गर्न दिँदैनौँ, केवल चुनावपछिको वैशाखको 28, 29, 30 र 31 गते हामी महाधिवेशन गर्छौँ र त्यसपछि नेतृत्व परिवर्तन को हुन्छ भन्ने कुरा चाहिँ गर्छौँ भनेर भनिरहेका छन्। तर गगन थापाले र अहिले किन गरिरहेका छन् भने देउवा र गगन थापाले यदि अहिले नेतृत्व फेरियो र गगन थापा नेतृत्वमा पुग्यो भने गगन थापाले प्रत्यक्षतर्फ आफूले चाहेका उम्मेदवारहरू, सांसदहरू बनाउन सक्छन्। तर त्यसपछि देउवाले चाहेका सांसदहरू भइसकेपछि देउवा नै विशिष्ट बन्ने हो र विशिष्ट बनिसकेपछि देउवा नै अगाडि जाने र त्यसपछि अझ नेतृत्वमा फेरि देउवा नै आउन सक्ने सम्भावना बलियो रहेको कारणले अहिले गगन पक्षधरहरू अहिले नै जे गरी जसो गरी भए पनि अहिले नै हामीले नेतृत्व परिवर्तन चाहियो भनेर अगाडि बढिरहेका छन्। यति बेला दर्शकवृन्द, एमाले, काङ्ग्रेस र माओवादी एकता गठबन्धन गर्ने भन्ने कुरामा छन् र अहिले एमाले, काङ्ग्रेस र माओवादी गठबन्धनको तयारीमा छन् र पुराना भन्ने दलहरू एक आपसमा भएर नयाँहरूसँग लड्ने कुरा चाहिँ गरिरहेका छन्। अब अहिलेको चुनाव चाहिँ रासोमामय बनिरहेको छ देशमा। देशभरि चिसो बढिरहेको छ दर्शकवृन्द, सचेत रहनुहोला। देशभरिको एक हप्ता यता मौसम हेर्दाखेरि हिमाली भेगमा हिमपात बढ्ने सम्भावना छ भने पहाडी भेगमा पानीसँगै घाम लाग्ने सम्भावना पनि बलियो छ र तराई भेगमा हुस्सु कुहिरो लाग्ने र घाम पर्ने सम्भावना पनि बलियो छ। हामी छुटिन्छौँ दर्शकवृन्द, थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल।